सपोर्ट गर्यो। ओके, गुड। धेरै धेरै गाह्रो लागेन भन्ने बित्तिकै सबै कुरो आइहाल्यो। त्यो र ट्रेनिङ प्राप्त भन्ने कुरा यहाँबाट देखियो। सेयर र लाइक्स गर्नुहोस् है। यति सानो बाबुले आज तपाईँलाई रिक्वेस्ट गरेको छ र तपाईँहरू सबैलाई गुरु मानेको छ उसले। फेरि आज गुरु पूर्णिमा हो। तपाईँहरू सबै गुरुहरूले आफ्नो चेलो सम्झेर, अनुज सम्झेर, आफ्नो भाइ बाबु जे सम्झेर हुन्छ, यो मेरी मामुबाट जुन डेब्यू गर्दैछ आयुबले र आयुबलाई अगाडि भोलि बढ्नका लागि, सहज बनाउनका लागि, हौसला बढाउनका लागि।
लामो समय पश्चात प्रेम गीत 2 पछि धेरै नै हामी स्क्रिप्टमा वर्कआउट गऱ्यौँ। जब याम थापासँग भेटिसकेपछि मेरी मामु एउटा मलाई बाल चलचित्र बनाउनु थियो। मेरो प्रोजेक्ट अरू पनि थियो, तर मैले चाहिँ यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर हामी 6 महिनादेखि हामी स्क्रिप्टमा बस्यौँ र अहिले हामी फ्लोर सकिने बित्तिकै हाम्रो पोस्ट प्रोडक्सन पनि 50% सकिसकेको छ र सबैजनाले एकदमै माया गरिदिनु भएको छ। अहिले जस्तो विगतको चलचित्रभन्दा एकदमै पृथक एउटा हाम्रै समाजको कथालाई उठाएर हामीले चलचित्र निर्माण गरेका छौँ। एउटा आमा र छोराको सम्बन्धलाई लिएर त्यहाँभित्र धेरै कुराहरू हुन्छ। अब आमा र छोरा, आमा भन्ने बित्तिकै अब त्यसको अब हामीले बयान गरेरै सक्दैनौँ कि जुन चाहिँ अब हामीलाई जब आमाले छोड्नुहुन्छ त्यसपछि थाहा हुन्छ। जस्तो कि अहिले मेरो मम्मी पनि हुनुहुन्छ तर मसँग हुनुहुन्न, तर भोलि जब मम्मी हुनुहुन्न तब मैले चाहिँ मम्मीको चाहिँ यो जुन माया जुन मम्मी मैले चाहिँ त्यति बेला खोज्छु कि त्यो चाहिँ हामीले फिल्म मार्फत देखाउन खोजेका छौँ। सबैजना आइदिनु भयो, अझै सपोर्ट गरिदिनुहोस्। हामीले चाहिँ धेरै नै मेहनत गरेका छौँ। अब केही दिनमा ट्रेलर आउँछ। विगतको चलचित्रभन्दा अझै हामीले धेरै नै वर्कआउट गरेका छौँ। सानो बच्चालाई एउटा एक्टिङमा एउटा ट्रेनिङ दिएर यसलाई अहिले हामीले चाहिँ तयार गरेर ल्याएको कस्तो लाग्यो गीतबाट पनि थाहा पाउनुहुन्छ हामीले कुन लेभलको चलचित्र बनाएका छौँ भनेर। त्यही हो, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। Thank you.
नमस्ते सबैलाई। कतिपछि म मिडियामा फेस गर्दैछु। Thank you हजुरको क्वेसन्सको लागि। मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो, न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7वटा गरेर केही काम छैन। किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु। म कुरेँ, म स्क्रिप्टहरू आयो तर मैले त्यो दिन like okay I can't do it, म यो गर्न सक्दैन, यो क्यारेक्टरमा हुन सक्दैन। र आशु सेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ। त्यो कारणले आशु सेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुन सक्छु यदि मलाई मन पऱ्यो भने। त्यो आशु सेन नै हुनुपर्छ भन्ने चाहिँ छैन। यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको, न कि आशु सेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन। धन्यवाद।
सर्वप्रथम म रवि मल्ल दाईलाई आमा वन्दना लेखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो कल्याण सिंह दाईलाई यस्तो राम्रो आमा वन्दनामा यस्तो मन छुने सङ्गीत भरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशिष फिल्म सन्तोष सेन दाई, रेशम दाईलाई मलाई फेरि अर्को एउटा चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो होपफुली सबैजनाको मनमा बस्छ, जसरी आमा बस्नुहुन्छ हाम्रो मनमा त्यसरी नै यो मुभी पनि हाम्रो मनमा बस्नेछ भन्ने आशा गर्दै यो गीत। जे जे भग्यो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु, तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। धन्यवाद।
सम्पूर्णलाई नमस्ते, सबैलाई नमस्ते। अनि त्यो त अब कति नरमाइलो लाग्छ लाग्छ, उसको त्यो कपाल अब होइन, चितवनबाट अब त्यसरी काटेर आउँदाखेरि त देख्दै कति नरमाइलो लागेको थियो मलाई, कति रोए रोए नि।
सन्तोषजी, गीतमा चाहिँ बच्चाको फिचरिङ चाहिँ बच्चाको छ होइन, भिडियोमा हामीले हेर्दा, तर गीत चाहिँ अलिक मतलब सरले गाउनुभएको नराम्रो भनेको होइन कि तर उसको जुन एज छ त्यो हिसाबले मिलेन कि भन्ने हामीले फिल गर्छौँ। के छ त्यस्तो, किन त्यस्तो भएको?
अब यो क्वेसनको एन्सरै छैन कि मसँग। अब यत्रो बच्चाहरूले त अब त्यस्तो गीत गाउँदै त हिँड्दैनन् होला सायद। यो चाहिँ स्टोरीमा प्ले भइरहेको छ हाम्रो गीत, जुन स्टोरी त्यो त यसले गाएको होइन कि, यसको जुनले यसले भोगेको त्यो कथा छ, त्यो कथाको कुरा चाहिँ हामीले गीत मार्फत चाहिँ हामीले प्ले गरेको।
राम्रो गाउने बच्चाहरू छन् नि त, राम्रो राम्रो गाउने बच्चाहरू पनि त छन् नि।
हजुर, होइन, म त्यस्तो फिल्म मैले बच्चाले गाउने, बच्चाले चाहिँ लभ गर्ने फिल्म बनाउँदैन कि। मैले चाहिँ त्यो हुनाले चाहिँ उसलाई लिपसिङको आवश्यक छैन कि। हजुरले बलिउड हलिउड मुभी हेर्नु होला, बच्चाको चाइल्ड साइकोलोजीमा बनेको फिल्म, उनीहरू गीत गाउँदै हिँड्दैनन् होइन। त्यो भएर चाहिँ यो 6-7 वर्षको बच्चा हो, यसले जे गर्न सक्छ त्यो चाहिँ फिल्ममा छ। अब त्यो अब अझै त्यसको एन्सर अझै हाम्रो याम थापाले दिनु होला, किनभने उहाँ हो डाइरेक्टर।